नमस्कार। आज जनवरी 18 तारिक बजार आज 31.12 अर्थात् 1.17 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै 2672.55मा चाहिँ नेप्से इन्डेक्स प्रवेश गरेको छ। पछिल्लो समय सेयर बजारमा केही सकारात्मक नतिजाहरू देखिराखेको छ। अब खरिद सुरक्षित हुँदै गएको हो त, अब बाई गर्न पर्ने हो त भनेर चाहिँ धेरै साथीहरूले चाहिँ अब जिज्ञासा राख्नुहुन्छ। के अबको खरिद सुरक्षित हुँदै गएको हो कि या यो वृद्धि बेच्ने अवसर पो हो कि, के देखिन्छ टेक्निकल्ली, समसामयिक माहौल कस्तो छ, यो सबै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो पर्सिबाट नयाँ क्लास सुरु हुँदैछ। त्यो क्लासको छोटो इन्फर्मेसन दिन चाहन्छु। जनवरी 20 अर्थात् पर्सिदेखि मेरो नयाँ कक्षा सुरु हुँदैछ। Stock market training with Ramhari Nepal, technical र फन्डामेन्टल दुवैको मिक्स भएको क्लास हो। 12 दिनको क्लास हो, जुमबाट हुन्छ। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा यहाँहरूले सम्पर्क राख्नुहोला। यो जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ आजको डेली एक्टिभिटिजलाई नै निहालौँ है त। 31 अङ्कले बजार बढ्दा 2672 नेप्से इन्डेक्स पुगेको छ। आजको इन्ट्राडे प्याटर्न चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बजार आज 11 बजेर 50 मिनटमै एउटा राम्रो हाइट बनाइसकेको थियो। केही समय बजार बढेन, साइडवेजमा गयो, बजार केही झर्ने प्रयास पनि भयो, तथापि बजारमा त्यस्तो लोवर लोको श्रृङ्खला सुरु हुन सकेन। बजारले अन्तत हायर हाई हायर लोमै बजार टुङ्गाएको छ र आज एउटा निट एन्ड क्लिन वृद्धि चाहिँ बजारमा देखिएको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने युएसएलबी, सागर अनि एसएआइएल, जियुएफएल र सिएफसिएल हामी देख्न सक्छौँ। टप लुजर्समा चाहिँ थ्री स्टार अनि त्यसपछि यो बाँकी केही डिभेन्चरहरू रहेको छ र एउटा म्युचुअल फन्ड रहेको छ। 250वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्, 80वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ आज गुमाएका छन्। यो कम्पनी भन्नाले अब सबै कम्पनी हुँदैन, त्यहाँ इक्विटी प्लस डिभेन्चर सबैको मिक्स हुन्छ। आज 8 अर्ब 40 करोडको आज कारोबार भएको देखिन्छ। 1 करोड 66 लाख किताको कारोबार भयो। 95,000 ट्रान्जेक्सन हुँदाखेरि 338वटा स्क्रिप्ट्सहरू चाहिँ आज ट्रेड भयो। यहाँबाट तपाईँले सेक्टर वाइज पर्फर्मेन्स पनि निहाल्न सक्नुहुन्छ। आज सबै सेक्टर हरियो छ। आज 5 प्रतिशतले फाइनेन्स सेक्टर बढ्यो, 3 प्रतिशतले डेभलपमेन्ट ब्याङ्क बढ्यो। यो दुईटा सेक्टर आजको वृद्धिको लिडरहरू हुन् भने अरू सबै सेक्टरले पनि यसमा साथ दिएको छ। Manjushree finance, SY panel, SAIL, Bandipur र राधीमा टर्नओभर धेरै छ। आजको बल्क ट्रान्जेक्सनहरू पनि तपाईँ अब्जर्भ गर्नुहुन्छ भने चन्द्रागिरीमा 25,000 किता, मञ्जुश्री फाइनेन्समा करिब 20,000 किताको दुईटा ट्रान्जेक्सन भएको चाहिँ देख्न सकिन्छ। बल्क ट्रान्जेक्सनहरू चाहिँ को अवस्था यस्तो छ। बजारको यो मोटामोटी आजको घटनाक्रम हेरेपछि अब हामी लाग्छौँ बजारको टेक्निकल एनालिसिसतिर। क्यान्डल र भोल्युम दुवैले सकारात्मक सन्देश दिएका छन् कि वृद्धिलाई भोल्युमले साथ दिइराखेको छ। केही समयदेखि भोल्युमको यो एभरेज लाइन पनि निकै नै राम्ररी बढिराखेको थियो, इभन बजार नबढ्दा पनि। तसर्थ केही भोल्युम डाइभर्जेन्स देखिँदै गएको थियो जुन आज भ्यालिड भएको छ। बजारले चाहिँ एउटा महत्त्वपूर्ण फियरको जोनमा पनि प्रवेश पाइसकेको छ। यो जुन ग्यापलाई मैले लामो समयदेखि रेसिस्टेन्सको रूपमा एनालिसिस गर्दै आएको फेजमा हामी प्रवेश गरिसकेका छौँ। सम्भावना के छ भन्ने कुरा चाहिँ रेसिस्टेन्स त हो देखिन्छ। लो पोइन्टहरू माथि माथि सरिराखेर जुन एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन यहाँ निर्माण हुँदै गएको हामी देख्न सक्छौँ। यो एउटा बुलिस ट्रेन्ड लाइन अनि अलिकति यहाँ एउटा माइनर खालको हेड एन्ड सोल्डर प्याटर्न पनि देखिएको थियो, त्यो पनि भ्यालिड भएको छ। भनेपछि समग्रमा बजार चाहिँ एउटा एकुमुलेसन टाइपको समग्रमा बजार एउटा फियर कम हुँदै गएको कुरा चाहिँ हामीले यहाँ अब्जर्भ गर्न सक्छौँ। अब बजारको अरू केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई ट्रेन्डिङ जोनमा छ, 62को जोनमा छ। त्यस्तै एमएफआई हेर्नुहुन्छ भने एमएफआईले पनि 67 एउटा हाइट हासिल गरिसकेको छ। एमएसिडीले केही बाइसेलको कन्फ्युजनका बिचमा चाहिँ यो जिरो लाइनभन्दा माथि नै बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था अहिले हामी देख्न सक्छौँ। त्यस्तै बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने आजको वृद्धिपछि बोलिङ्गर ब्यान्डमा पनि अप्पर ब्यान्डले टच गरिसकेको अवस्था छ भन्ने बित्तिकै सर्ट टर्मको बजार केही बुलिस मैत्री हुँदै गएको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। यो डेली टाइम फ्रेमको यो एनालिसिस पछि लामो समयदेखि एउटा फियरको रूपमा रहँदै आएको मन्थली प्याटर्नमा चाहिँ केही चेन्ज छ त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। केही महिनादेखि क्यान्डलहरूले चाहिँ गिरावट ठाडो नहुन सक्छ। गिरावट यो लोवर ब्रेकआउट त भएकै हो, लोवर ब्रेकआउट लगत्तै लोवर प्राइस रिजेक्ट पनि घटनाक्रमहरू हुँदैछ। तसर्थ मन्थली टाइम फ्रेममै बजार फर्कियो भन्नको लागि चाहिँ 2680को ब्रेकआउट अनि त्यसपछि त्यसको सपोर्ट अनि त्यसपछि यी कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। एउटा बुलिस फ्ल्याग प्याटर्न बनिराखेको थियो, त्यसको लोवर ब्रेकआउट भएको थियो। यो लोवर ब्रेकआउट इन्भ्यालिड भएको सङ्केत चाहिँ प्राप्त भएको छ। त अब यो फ्ल्याग प्याटर्नभित्र बजार छिर्न साथ हामी लङ टर्म र मिड टर्मको लागि पनि बजारले अगाडि बढ्दैछ भन्ने कुराको चाहिँ सन्देश पाउँछौँ। यो सायद छिट्टै यसको जवाफ पनि पाइएला। अब यहाँबाट हामी फेरि डेली टाइम फ्रेममा फर्किन्छौँ। हामीले अब वाच गर्नुपर्ने स्ट्राटेजिकल हिसाबले चाहिँ के हो त भन्दाखेरि मैले यहाँहरू समक्ष तिनवटा कन्डिसन पेस गरेको छु। यहाँहरू क्यासमा बस्नु भएको छ, होल्डमा बस्नु भएको छ, अब किन्ने प्लानमा हुनुहुन्छ। अब कुरा एउटै एउटै नै हो, किन्ने प्लान गर्ने भनेको पनि त्यही हो, किनिसकेको भनेको पनि होल्ड गरेर फाइदा लिने भन्या हो, होइन? अब हामीले चाहिँ यो जोनको ब्रेकआउटलाई मैले अलिकति सिरियस रूपमा हेर्छु, होइन? अनि लो पोइन्टहरू माथि माथि सर्दैछ, एउटा स्टेप बुलिसको आधार तयार भयो, यसको ब्रेक दोस्रो आधार हुन्छ जुन दोस्रो अहिले चलिरहेछ र सम्भवतः भोलि यसको ब्रेक हुन, भोलि त बिदा छ, अब यही साता यसको ब्रेक हुन सक्छ। तेस्रो लेभलमा ब्रेक हुनासाथ माथि रिज्युम हुने होइन, ब्रेक हुनासाथ एउटा सेलिङवाला क्यान्डल बनेर पुनः रिटेस्ट गर्न चाहिँ त्यो लेभलमा बजार आउँछ, होइन? र त्यसलाई सपोर्टको रूपमा बजारले बिहेभ गरेको हामीलाई देखाउँछ। यो चाहिँ तेस्रो लेभलको हुन्छ, यो दोस्रो लेभलको भयो ब्रेक, अनि पहिलो लेभलको चाहिँ यो हो। भनेपछि अब यो तिनवटा घटनाक्रममध्ये एउटा भइसकेको छ, यो हप्तामा दोस्रो नम्बरको पनि होला जस्तो छ र तेस्रो हामीले वेटिङ गर्नुपर्ने हुन्छ। अब हामीले बाई गर्नको लागि पहिलो, दोस्रो, तेस्रो मध्ये कुन ठिक त भन्दा अलिकति रिस्क लिन चाहनुहुन्छ सेयर बजारमा, मार्जिन केही खोज्नुहुन्छ तर रिस्कमा खेल्न चाहनुहुन्छ, पहिलो ठिक हो। अनि एज अ रिटेलर दोस्रो ठिक हो। तेस्रो चाहिँ अत्यधिक कन्फर्मेसन कुर्ने भन्ने हुन्छ, केही लेट हुन्छ, मार्जिन कम हुन्छ, तर अलिकति सेफ्टीलाई चाहिँ केही राम्रो हुन सक्छ। भनेपछि अहिले त यो तिनैवटा खालका लगानीकर्ता छन्। तपाईँ आफै पनि यो तिनवटा मध्ये भनौँ न, तपाईँलाई कुनै स्टकमा चाहिँ 1000 कितामा ट्राई गर्नु छ भने 300 कितामा पहिलो लेभलमा, दोस्रो लेभलमा बाँकी 300 किता र 400 किता चाहिँ बाँकी तेस्रो लेभलमा, यसरी ट्राई पनि गर्न सक्नुहुन्छ, होइन? त्यो हिसाबले चाहिँ हामीले हाम्रो पोर्टफोलियो चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अब समग्र बजार अहिले ठिकै छ, होइन, नराम्रो छैन, बजारमा त्यस्तो ब्याड न्युजहरू पनि छैन। अब यो हप्तादेखि दोस्रो क्वार्टरको रिपोर्ट धमाधम पब्लिक हुन थाल्छन्, त्यसको एनालिटिकल भिडियो लिएर आउने कोसिस गर्दैछु। त्यसले पनि बजार चलायमान राख्न मद्दत गर्छ। अब नियमनकारी निकायबाट नियममा कुनै अङ्कुश लगाएको छैन, अर्को सकारात्मक पक्ष छँदैछ।
जुन यो ग्याप तपाईँलाई मैले देखाएँ, यो ग्याप भनेको धेरै ठुलो मिनिङ छ क्या यसमा। हामी एक किसिमले अब भनौँ न जेनजी प्रोटेस्ट पछि अब देशकै हालत के होला, कहाँ जाला भन्ने कुरामा हामी डाउट गरिरहेका छौँ र यस्तो किसिमको कन्फ्लिक्टबाट भनौँ न फागुन 21 गते चुनाव भएर यो सरकारले नयाँ सरकारलाई जुन शासन सत्ता हस्तान्तरण गर्यो भने देशले एउटा सेफ ल्यान्डिङकै हिसाबले चाहिँ लिनुपर्छ र कमै मुलुकले मात्रै यस्तो सिचुएसनबाट चाहिँ यति छोटो टाइम पिरियडमा विदिन होइन 1 इयरमै यदि एउटा फेज यो सेफ ल्यान्डिङ भयो भने त यो अर्को एउटा नमुना हुन्छ के। त्यो हिसाबले पनि यो ग्यापको ब्रेक भने सिर्फ टेक्निकल्ली त्यो ग्यापको ब्रेक होइन के, यो फियरको ब्रेक हो, यो देशमा चलिराखेको अस्थिरताको पनि ब्रेकको एउटा प्राइसले त्यसलाई भ्यालिडेट गरेको हिसाबले चाहिँ लिनुपर्छ। तसर्थ अब अहिले यो मैले नेप्से हेर्दैमा त अब अर्कै कुरा हुन्छ, जस्तो कतिपय स्टकमा पहिले ब्रेक भइसके, कतिपयमा अब ब्रेक होलान् होइन। अब नेप्से हेर्दाखेरि चाहिँ सबै स्टकको ठ्याक्कै प्रतिनिधित्व हुँदैन। तसर्थ यहाँहरूले पनि यो हेर्दाखेरि चाहिँ स्टककै चार्ट हेर्ने बानी चाहिँ गर्नुहोला है त। अब सुरुमा मैले रेज गरेको विषयदेखि नै उठान गरौँ, के अब खरिद सुरक्षित हुँदै गएको हो त भन्ने प्रश्नको उत्तर आयो। मैले तिनवटा स्टेपमा स्प्लिट गरेर उत्तर दिएँ। पहिलो स्टेप पुरा भयो खरिद सुरक्षित, दोस्रो स्टेप यही हप्ता हुन सक्ने सम्भावना बढ्दै गएको छ र तेस्रो स्टेप कुर्नुपर्ने हुन्छ है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।